भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 75-76 जना भन्दा बढी जेनजी युवाहरूले आफ्नो ज्यान गुमाउनु भएको, तत्कालीन क्रूर सरकारले चरम दमन गरेर उनीहरूको हत्या गरिएको थियो र त्यसको छानबिनको लागि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो र त्यसको समय 3 महिना दिएको थियो र 3 महिनाको समय नपुगेर थप्दै आउँदै गर्दा उसले अहिले 6 महिनामा आज मात्र आएर फागुन 24 गते प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। होला त्यति बेला कुनै डर धम्की आदि हुने आशंकाले पनि त्यो नगरिएको हो कि। र अब अहिले त्यत्रो दमन गरिसके पश्चात र जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र उहाँले चुनाव गराउँदै गर्दा अहिले र यसकै आक्रोशका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत मात्र होइन, दुई तिहाई ल्याउनेतर्फ अगाडि बढिरहेको छ। ती कति तत्कालीन सरकारमा रहेका ती पात्रहरू पनि अहिले जनताले बढारिदिएका छन्। अहिलेको निर्वाचनमा हार बेहोर्नु परेको छ र हारेर मात्र छुट पाइँदैन। अब यस प्रतिवेदनले अब सरकारले अध्ययन गरेर यसको कुराहरू बाहिर ल्याउला र यिनीहरूलाई, ती क्रूर हत्याराहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर ती बालबालिकाको रगतको हिसाब चाहिँ गर्नै पर्छ।